नेपालमा कम्पनी खोलेर ग्लोबल पुग्छौँ हामी भन्ने कसैले सपना देखिरहेछ भने त्यो सपनालाई हजुर के भन्नुहुन्छ?
त्यसका निम्ति हामीले त भनिसकेका छौँ त, विदेशमा पनि कम्पनी खोलेर बिजनेस गर्न पाउनेछ। त्यो त हामीले भनिसकेका छौँ। We have already legally declared that. त्यसकारण यसमा कुनै समस्या छैन र म एस्योर गर्न चाहन्छु सबै साथीहरूलाई, बी कन्फिडेन्ट, अगाडि बढ्नुहोस्, सरकार साथमा छ। एआईको सम्बन्धमा 10 वर्ष प्लान बनाउनु चाहिँ मूर्खता हुनसक्छ, किनभने साह्रै लामो समय हो यो। त यति छिटो छिटो डेभलप भइराखेको छ नि, यति तीव्रताका साथ डेभलप भइरहेको छ। त्यसर्थ म आफूलाई जसरी परिवर्तन गर्दैछ नि त्यसले, म आफैलाई समातेर घिसारिराखेको छ त्यसले, तानिराखेको छ त्यसले, म आफैलाई आफू सँगसँगै तानिराखेको छ त्यसले। अर्थात् त्यो त यति पावरफुल छ नि। मुखम करोति वाचालम पङ्गुम लङ्घयति गिरिम भन्छ संस्कृतमा, भनेको बोल्न नजान्नेहरूले पनि बोल्न थाल्दछन् भने जस्तै जोसँग टेक्नोलोजी छैन नि। म यो झुलाघाट चिवा भन्ज्याङ यात्रामा थिएँ, लुकुम भन्ने एउटा ठाउँ छ रुकुम जिल्लाकै, लुकुम भन्ने ठाउँ, त्यहाँ बुढी आमाहरूसँग बसेर फोटो खिचियो। अनि उहाँहरूले के भन्नुभयो भने फेसबुकमा राखिदिने, हामी तानिहाल्छौँ। बुढी आमाहरूको कुरा त्यो सुनेर हात हातमा मोबाइल छ, तपाईँहरूको क्यामेराको खिचेको चाहिँ हामी तानिहाल्छौँ नि, फेसबुकमा राखिदिनुहोस् न। मलाई गजब लाग्यो, शब्द पनि तानिहाल्छौँ, फेसबुकमा राखिदिए पुग्छ। लुकुम जस्तो दुर्गम ठाउँ, अलिकति मासतिर त हिउँै पर्छ, त्यहाँ पनि हिउँ पर्छ, तर सबै जस्तो मौसममा हिउँ पर्छ त्यसको माथि। त्यस्तो ठाउँको, दुर्गम ठाउँको बुढी आमाहरूले फेसबुकमा राखिदेऊ, हामी तानिहाल्छौँ। यो विस्तार त भएको छ त मान्छेहरूमा। फेसबुकमा राखिदेऊ, तान्न भन्न पनि जानेको छ, तान्न पनि जानेको छ। त्यसकारण यो धेरै वर्ष भएको छैन, 10 वर्ष भएको छैन। यति छोटो अवधिमा त्यहाँका मान्छे त्यो ठाउँमा पुगेका छन् भने अब त्यहाँको नयाँ जेनेरेसन, त्यो अरू अहिलेको नयाँ जेनेरेसन भन्छौँ नि हामी, हो त्यहीँका नयाँ जेनेरेसन यहाँ पनि छन्।
हजुर,
र हामीले नेपालका ट्यालेन्ट भनेर केही केहीलाई देखाइरहेका छौँ नि, त्यो प्रोत्साहित गर्नका लागि ठिक छ। हाम्रो सिँगै नयाँ जेनेरेसन is talent.
हाम्रो सिँगै नयाँ जेनेरेसन ट्यालेन्टेड छ,
ट्यालेन्ट छ, एकदमै ट्यालेन्ट छैन। कहाँ जन्मियो, के कारणले, कसरी आफ्नो ट्यालेन्ट, उसभित्र रहेको पोटेन्सियल कसरी उसले त्यसलाई प्रकट गर्न पाएन, त्यसलाई कसरी डेभलप गर्न पाएन, त्यो बेग्लै कुरा हो। यदि अपर्च्युनिटी पायो भने he can beat the world. अगाडि बढ्नुहोस्। व्यवधान सानातिना आउन सक्छन्, तर पार गर्न नसकिने, समाधान दिन नसकिने कुनै समस्या आउँदैन। तर हामीसँग गर्न सक्छु भन्ने आत्मविश्वास चाहिन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अर्को एउटा कुरा पनि पत्याएर अगाडि बढ्नुहोस्, त्यो के भने सरकार तपाईँको साथमा छ।